तर मुनि जरा गाडेको ठुटे रुख हुन्छ के, होचो होचो रुख हुन्छ नि, त्यो जति मच्चिए पनि भाँचिँदैन नि, बुट्यान।
बुट्यान।
ठ्याक्कै नेपालको राजसंस्थावादी आन्दोलन चाहिँ बुट्यानमा गइसक्यो, बुट्यान प्रवृत्तिमा गइसक्यो। केपी शर्मा ओलीको कारणले गर्दा कम्युनिस्टहरू एक ठाउँमा नआउने भए। चाइनाले तिनटै कम्युनिस्टलाई एक ढिक्का बनाउन खोजिरहेको छ, बार बार प्रयास गरेको छ। चाइनाकै पहल कदमीमा अथवा दबाबमा एक ठाउँमा आएका पनि हामीले देख्छौँ। फेरि त्यसमा चाहिँ अमेरिकनले हस्तक्षेप गर्छ अथवा कुनै बाहिर शक्तिले हस्तक्षेप गर्छ र फेरि छरिन्छन्, त्यो हामी देखिरहेछौँ। पछिल्लोचोटि सम्भवतः शक्ति राष्ट्रको पनि मूल्याङ्कन केपी ओलीकै नेतृत्वमा कम्युनिस्टहरूलाई एक ठाउँमा राख्न नसकिने भयो। त कम्युनिस्टहरूलाई एक ठाउँमा राख्नको लागि अलि राम्रो नेतृत्व ल्याउनु पर्यो भन्ने उनीहरूको बुझाइ हुनसक्छ, सहज नेतृत्व। त्यो सहज नेतृत्व को हुने त भन्दा प्रचण्ड हुन मिलेन, पार्टीको साइज सानो छ। माधव नेपाल हुन मिलेन, सन् झन् सानो छ। भन्दा एमाले भित्रैबाट विकल्प खोजौँ भन्दाखेरि मदन भण्डारीको आधिकारिक छाप लागेको व्यक्ति को हुनसक्छ त? जब जब बोकेर हिँडिराखेकाहरूको नेतृत्व गर्नको लागि, अभिभावक बन्नको लागि मदन भण्डारीकै आधिकारिक छाप लागेको व्यक्ति को हुनसक्छ त भन्दाखेरि विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी स्व इच्छाले नेपालको राजनीतिमा अथवा एमालेको राजनीतिमा पुनः फर्किनु भएको हो अथवा चीनको चाहना अनुसार आउनु भएको हो भन्ने कुरा पनि एउटा ख्याल राख्नुपर्छ। किनभने उहाँ विगतमा धेरैचोटि चीन जानुभयो, पछिल्लोचोटि उहाँलाई राष्ट्र प्रमुखकै हैसियतमा स्वागत गरियो भन्ने कुरो पनि सुन्नमा आयो। त्यसो हुँदाखेरि एमालेको चीनसँगको सम्बन्ध छर्लङ्गै हो। केपी शर्मा ओली पनि चीनको विश्वासपात्र भनेर तपाईँ हामीले देखिराखेका हो। प्रचण्ड चाहिँ बरु कहिले चीनतिर ढल्किने, कहिले भारततिर ढल्किने, कहिले अमेरिकातिर ढल्किने, त्यो हो होइन। त पछिल्लोचोटि चाइनाले विद्यादेवी भण्डारीजीलाई जुन प्रकारको स्वागत गर्यो, जुन प्रकारको उहाँलाई चाहिँ सम्मान गरेर राखेको छ, त्यो हेर्दाखेरि के देखिन्छ भने बाहिरी शक्तिको पनि एउटा चासो छ कि नेतृत्व परिवर्तन होस् र त्यो नेतृत्व चाहिँ सबैलाई मिलाउन सक्ने खालको सहज पात्र होस् र त्यसको लेगेसी चाहिँ मदन भण्डारीमा जोडिएर आओस्, किनभने आधिकारिक रूपले एउटा ठप्पा उसलाई लागोस् ताकि अरूले यो नेतृत्व हामी स्वीकार्दैनौँ भन्न चाहिँ ठाउँ नपाओस् भनेको जस्तो देखिन हो कि जस्तो देखिन थालेको छ एउटा कुरा। अर्को चाहिँ तपाईँको के हो भने अब नेपालमा तपाईँको चाहिँ नि पूर्व राष्ट्रपतिले राजनीतिमा फर्किनु शोभनीय कुरा होइन भन्ने कुरो बहसमा आइरहेको छ। अब यो राष्ट्र साँच्चै राजनीतिक अनुशासनबाट अगाडि बढिराखेको भए यो तर्क गर्नु, यो बहस गर्नु स्वाभाविक पनि हुन्थ्यो। यो राष्ट्र त राजनीतिक अनुशासनबाट अगाडि बढेको छैन, यो त शक्तिकै चलखेल भइरहेछ, शक्तिकै प्रयास के भन्छ यो तपाईँको प्र्याक्टिस अभ्यास भइरहेको हो पोलिटिक्स भनेको। त जहाँनिर पावरको गेम हुन्छ, पावरको गेम हुने ठाउँमा तपाईँले ठिक र बेठिक, वैधानिक र अवैधानिक, राम्रो नराम्रो भन्ने कुरा त्यो माने राख्दैन के। किनभने बारम्बार हामीले देखिसकेका छौँ, जनताको नाममा संसद विघटन भएको छ, जनताको नाममा यहाँ महाअभियोगहरू लगाइएका छन्, जनताको नाममा यहाँ चाहिने नचाहिने हरकत गरिएको छ, जनताको नाममा आफैले निर्माण गरेको संविधानको खिल्ली उडाउने काम भएको छ भने यसलाई पनि तपाईँले के कसरी हेर्नु पर्यो भने विगतमा जुन नजिरहरू बसाइएका छन् त्यसमाथि नै टेकेर विद्यादेवी भण्डारीले पनि राजनीतिक सक्रियता जनाउनको लागि चाहिँ स्पेस बन्यो, ठाउँ बन्यो। सुरुदेखि नै नैतिकताले बाँधिएर, अनुशासनले बाँधिएर नेपालको राजनीति आएको हुन्थ्यो भने आज उहाँलाई पनि यो तरिकाको सक्रियता जनाउन नैतिकताले अप्ठ्यारो पर्थ्यो, अनुशासनले अथवा मर्यादाले दिँदैन थियो होला, प्रश्न उठ्थ्यो होला। तर हिजोदेखिकै राजनीतिमा मर्यादा छैन, हिजोदेखिकै राजनीतिमा अनुशासन छैन भने आज तपाईँ विद्यादेवी भण्डारी मात्रैको चाहिँ सक्रियतामा प्रश्न राखेर त्यसले चाहिँ विगतका सारा गलत अभ्यासलाई चाहिँ ढाकछोप हुँदैन क्या, विगतका सारा गलत अभ्यासलाई चाहिँ त्यति एउटाले चोख्याउन मिल्दैन।
जस्तो अब यो सक्रियतालाई लिएर पनि ईश्वर पोखरेलले नै भन्नुभयो नि, विद्यादेवी भण्डारी एउटा राजनीतिक व्यक्ति हो, राजनीतिप्रति चासो हुन्छ, चिन्ता हुन्छ।
हजुर।
अब उहाँ यसभन्दा अगाडि राष्ट्रपतिको भइसकेको व्यक्ति चाहिँ फेरि सक्रिय राजनीतिमा आउन हुने कि नहुने भनेर बहस चलिराख्दाखेरि पनि राष्ट्रपति पनि त पार्टीबाटै राष्ट्रपति भएको हो नि त भन्ने तर्कहरू पनि आइरहेका छन् होइन।
अब यसमा यस्तो हो, तपाईँको त तर्क कुतर्क जे गरे पनि भयो। हेर्नुहोस् है, अब सिधा सादा स्पष्ट रूपले हेर्ने हो भने नेपालको राजनीतिको सबभन्दा माथिल्लो पद भनेको, चरम सीमा भनेको, पराकाष्ठा भनेको राष्ट्रपति हो। तपाईँ सगरमाथाको चुचुरो पर्खनुहोस् न, तपाईँ सगरमाथाको चुचुरोमा पुगिसकेर तपाईँ के गर्नुहुन्छ भने म फेरि तल झर्छु र फेरि चुचुरोमा चढ्छु भनिराख्नु भएको छ, जुन चिज तपाईँको संविधानले दिँदैन।
तर कार्यकारी पद त प्रधानमन्त्री हो नि।
कुरो यति नै हो होइन। अब यहाँ हामी अर्को पाटो के हेरौँ, मैले अघि भने विगतदेखि नै जस्तो प्रकारको राजनीतिक अभ्यासलाई हामीले हुर्कायौँ, मलजल गऱ्यौँ, त त्यसैको परिणाम विद्यादेवीजीको पनि फेरि सक्रिय हुने चाहना हो। परिणाम त्यही, त्यसको परिणाम हो, रिजल्ट हो क्या यो।
महत्त्वाकांक्षा हो यो, पहिलो महिला प्रधानमन्त्री बन्ने अथवा पार्टी अध्यक्ष बन्ने।
महत्त्वाकांक्षा होइन, महत्त्वाकांक्षा नै हो। किन महत्त्वाकांक्षा हो म भन्दैछु नि तपाईँलाई। हिजोको दिनदेखि जस्तो प्र्याक्टिस हामी गरेर ल्यायौँ, आफैले बनाएको संविधानलाई आफै नटेर्ने भयौँ, आफैले बनाएको संविधानमा छिद्र खोजेर आफै उल्लङ्घन गर्ने भयौँ, आफैले बनाएको ऐन नियम कानुन र परिभाषालाई उल्लङ्घन गऱ्यौँ। त्यसको रिजल्ट के हो त भन्दा आज पूर्व राष्ट्रपतिलाई पनि एउटा पार्टीको अध्यक्ष बनेर देशको प्रधानमन्त्री बन्ने रहर जागेको छ होइन। एउटा कारण त्यो। अर्को, यो रहर जाग्नुको पछाडि कुनै एउटा अन्तर्राष्ट्रिय चासो पनि छ, अन्तर्राष्ट्रिय शक्तिको पनि यसमा चाहिँ नि चासो छ, सक्रियता छ। दोस्रो पाटो यो। तेस्रो कुरा के हो त भन्दा एमाले भित्र केपी शर्मा ओलीले सबै पङ्क्तिलाई खुसी राख्न नसकेको कारणले आजसम्म त्यो पङ्क्ति चाहिँ आफ्नो लिडर नपाएर चुपो लाएर बसेको थियो, खुम्चिएर बसेको थियो। अब लिडर पायो, लिडर पनि बलियो लिडर पायो क्या, मदन भण्डारीको ठप्प लागेको लिडर पायो। त्यसो हुँदाखेरि के भयो त, हिजो केपी ओलीसँग डर मानेर चुपो लाएर बसेकाहरू बिस्तारै बिस्तारै विद्यादेवी भण्डारीको पक्षमा सलबलाउन थाल्छन्। यसले के गर्छ भन्दा केपी शर्मा ओलीको जो आगामी अधिवेशनबाट फेरि अध्यक्ष बन्ने चाहना छ त्यसमा चाहिँ रोडा छर्किदिन्छ, ढुङ्गा छर्किदिन्छ, मतलब बाटोमा समस्या पैदा गरिदिन्छ। हेर्नुहोस्, अब यहाँ अर्को तपाईँले बुझ्नुपर्ने कुरा के छ भने केपी शर्मा ओली के भन्छ यो अन्तिमसम्मै के भन्छ नमरुन्जेलसम्म राष्ट्रपति, नमरुन्जेलसम्म पार्टी अध्यक्ष बनिराख्ने चाहना छ
उहाँले त पछिल्लो समय अभिव्यक्ति दिनुभयो नि 70 वर्ष उमेरहरूको विषयमा।
होइन। 70 वर्ष हटाएको कारण पनि त्यही हो। उहाँलाई आफू जबसम्म जीवित छु म अध्यक्ष भएरै जीवित रहनुपर्छ, म मर्दा पनि पार्टी अध्यक्ष भएरै मर्नुपर्छ भन्ने छ। फेरि यो उहाँको मात्रै होइन समस्या, यो समस्या प्रचण्डजीको पनि हो। जस्तो योभन्दा अगाडि हामीले काङ्ग्रेसमा गिरिजाप्रसाद कोइराला देख्यौँ, यो परिस्थिति किन सिर्जना भयो त? एउटा मान्छे मर्ने बेलासम्म पनि पार्टीको चाहिँ प्रमुख भएर, हेड भएर किन बस्न चाहन्छ? देशको राजनीतिमा सक्रिय हस्तक्षेप गरिराख्न किन चाहन्छ? किनभने हामीले राजनीतिलाई कहाँ लग्यौँ त भन्दाखेरि शक्ति केन्द्रमा लग्यौँ क्या। तपाईँ पार्टी अध्यक्ष भइराख्दासम्म पावरफुल, देशको प्रधानमन्त्री बन्ने सम्भावना बोकिराखुन्जेल तपाईँ पावरफुल। जुन दिन तपाईँसँग यो दुइटै सम्भावना खोसियो, अब तपाईँ पार्टीको पूर्व अध्यक्ष, पार्टीमा तपाईँको रोल छैन, तपाईँ अब प्रधानमन्त्री बन्ने अवस्थामा पनि हुनुहुन्न भने त्यसको त्यही दिनबाट अथवा त्यसको भोलिपल्टको दिनबाट आज तपाईँको भजन गाइराखेकाहरू नै तपाईँलाई लात हानेर हिँड्छन्। एउटा अज्ञात जीवन, गुमनाम जीवन, लाचार, निम्छरो, कमजोर जीवन बाँच्ने अवस्थामा मान्छे पुग्छ। त्यो भने के हो भने भोलि मर्दा पनि पर्याप्त मलामी नहुने हो कि भन्ने डर हुन्छ क्या। हो, यो अभ्यासले गर्दाखेरि, यो प्रकारको राजनीतिको चाहिँ हामीले सिनहरू क्रिएट गरिदिएको हुनाले गर्दाखेरि, त्यस्तै प्रकारको चाहिँ राजनीतिमा कार्यकर्ता पङ्क्ति भिजेर आइराखेको कारणले गर्दा केपी शर्मा ओलीलाई पनि के छ भने म चाहिँ शक्तिविहीन भएर मर्नु हुँदैन, म चाहिँ पार्टीको पूर्व अध्यक्ष भएर मर्नु हुँदैन, म अध्यक्ष भएर मर्नुपर्छ भन्ने छ कि भन्ने जस्तो फिल भइरहेछ। प्रचण्डजीको समस्या त्यही। अब यहाँ त फेरि अर्को गाह्रो,
विद्यादेवी भण्डारी अहिले तगारो बनेर आएको हुन्।
त्यही भन्दैछु, अब यहाँ अर्को गाह्रो के परिदियो त भन्दा विद्यादेवी भण्डारी यहाँ एकदमै बलियो प्रतिस्पर्धी, तगारो, खुलेरै चाहिँ नि नेतृत्व लिन चाहेको जस्तो ईश्वर पोखरेल लगायतले चाहिँ अब खुलेरै उहाँको पक्ष पोषण गरिराखेको, उहाँको पक्षमा माहौल बनाउन भूमिका खेलिराखेको देखिन थालेको छ। त्यसले गाह्रो पर्ने पक्कै हो। हेर्नुहोस्, त्यसले केपी ओलीजीलाई मात्रै गाह्रो पर्ने होइन, केपी ओलीजीभन्दा तल बसेका जो केपी ओली पछि पार्टी अध्यक्ष बन्छु भनेर हिँडिराखेकाहरू छन् उनीहरूको पनि राजनीतिक भविष्यमाथि चाहिँ प्रश्न चिन्ह लाग्न सक्छ। त्यसो हुँदाखेरि तपाईँ के भयो त भन्दा छटपटी सिर्जना भएको छ।
अनि दुई फ्याक हुन खोजिरा खोजिरा जस्तो देखिन थालेको छ, चिरा पर्न पर्न आँटेको जस्तो देखिन थालेको छ। र एमालेको त्यो कार्यकर्ता पङ्क्ति पनि जो पार्टीभित्र भीष्म पितामह बनेर बसेका थिए तिनीहरू पनि अहिले के भन्न थाले अथवा तिनीहरूमा पनि के ऊर्जा आउन थाल्यो भने ओहो अब विद्यादेवी भण्डारी आएपछि त पार्टीमा नयाँ रौनक आउँछ, पार्टीमा नयाँ ऊर्जा सञ्चार हुन्छ, पार्टी नयाँ ढङ्गले अगाडि जान्छ, सबै कम्युनिस्टहरूलाई मिलाएर एउटा बलियो कम्युनिस्टको खेमा बन्छ भन्ने प्रकारको उनीहरूमा त्यो खालको बुझाइ बढ्दै बढ्दै गइरहेको छ।
प्रचण्डले त बाटो खुल्ला गरिदिइसके नन्द किशोर पुनलाई चाहिँ यता सक्रिय राजनीतिमा ल्याएर होइन।
होइन, प्रचण्डजीले सक्रिय राजनीतिमा ल्याएर बाटो खुला गरेको भन्दा पनि आफ्नो हात माथि पारेको हो। मैले भने नि जस्तो प्रचण्डको बाध्यता छ त्यस्तै केपी ओलीको बाध्यता। तपाईँ बाबुराम भट्टराईलाई नै हेर्नुहोस् न, कसैले गन्न छाडिसके र पनि एउटा पार्टी खोलेर त्यसको अध्यक्ष बनेर किन बसिरहेको त भन्दा यो हामीले निर्माण गरेको राजनीतिको चरित्र नै शक्तिको पुजारी राजनीतिको चरित्र भयो के। तपाईँ पावरमा छौन्जेल मात्रै तपाईँको कार्यकर्ताले तपाईँलाई गन्ने भयो, तपाईँ पावरमा छौन्जेल मात्रै तपाईँको कार्यकर्ताले तपाईँलाई सम्मान गर्ने भयो क्या। पावरबाट हट्ने बित्तिकै तपाईँकै कार्यकर्ताले तपाईँलाई नचिन्ने अवस्था निर्माण हुन्छ। हो, त्यो कारणले गर्दा यिनीहरूलाई डर के हो भने म राजनीतिबाट बाइकट हुने बित्तिकै, म पूर्व अध्यक्ष बन्ने बित्तिकै या मैले अब सक्रिय राजनीति गर्दिनँ भन्ने बित्तिकै मेरो जीवन चाहिँ एक्लो हुन्छ, मेरो वरिपरि यो भिड रहँदैन, मेरो वरिपरि यो भजन गाउनेहरू, यो प्रशंसा गर्नेहरू, यो ढोग्नेहरू कोही पनि रहँदैनन्। किन अहिले त सेड्युल प्याक हुन्छ नि त, बिहानदेखि बेलुकासम्म टाइममा सुत्न पाइरहेको हुँदैन, चिया खान पाइरहेको हुँदैन, त्यस्तो व्यस्तता हुन्छ। किन पावरमा छ अहिले। पावरबाट हट्ने बित्तिकै त यो भिड त जो पावरमा आयो उसको पछि लाग्दिन्छ, यता त फेरि बोल्ने मान्छे पाउन गाह्रो हुन्छ, त्यो डर छ क्या। हो, त्यो डरको कारणले गर्दा के हो त भन्दा एनी how power चाहिँ कन्ट्रोल गरेर बस। त्यो पावर कन्ट्रोल गरेर बस्ने चक्करमा के भयो त भन्दाखेरि नमरेसम्म मै अध्यक्ष हुनुपर्छ। प्रचण्डको डर त्यही हो, ओलीजीको डर त्यही हो, बाबुरामको डर त्यही हो, माधव नेपालको डर त्यही हो, कम्युनिस्टहरूको।
विद्यादेवी भण्डारीको यो सक्रिय राजनीतिको घोषणासँगै चाहिँ यसले नेपालको समग्र राजनीतिमा कस्तो प्रभाव पर्ला सर?
केही प्रभाव पर्दैन, केही प्रभाव पर्दैन। यहाँ अलिकति तपाईँको के हुन्छ भने इलेक्सनको बेलामा तीन चार टुक्रामा विभाजित कम्युनिस्टहरू एक ठाउँमा आए जस्तो हुन्छ। तर मैले अघि भने नि नेपालको राजनीति एउटा मात्रै शक्ति राष्ट्रको कन्ट्रोलमा त छैन। एउटाले जुटाउँछ अर्कोले फुटाउँछ, अर्कोले जुटायो अर्कोले फुटाउने हो भन्दाखेरि त्यही कारणले गर्दा यहाँ अब चाइनिजहरूले चाहिँ कम्युनिस्टहरू एक ढिक्का हौ, हाम्रो चाहिँ चाहना त्यही छ भनेर भनेको कुरो त सामाजिक सञ्जाल हामीले न्युजमा पनि पढ्छौँ, वाम एकताको कुरो उनीहरूले गरिरहेको हुन्छ।
वाम एकताको कुरा उठ्यो।
तर उनीहरूले भने भन्दैमा यहाँ तपाईँको वाम एकता त भइहाल्दैन, किन यहाँको वाम एकतामा त फेरि युरोप र अमेरिकाको पनि हात हुन्छ होइन।
यो विद्यादेवी भण्डारीको राजनीतिमा इन्ट्रीसँगै चाहिँ अब काङ्ग्रेसबाट शेखर कोइरालाले त 10 बुँदे देउबा समक्ष राखेकै हुन् होइन, प्रधानमन्त्री किन बनाउनु पर्यो केपी शर्मा ओलीलाई भनेर उनले प्रश्न गरिरहेका छन् नि यतिखेर।
यो के हुन्छ भने यो तपाईँको मैले अघि भने नि पावरको खेलमा हामीले पोलिटिक्सलाई लिएर जानुको परिणाम हो सबै चिज। हेर्नुहोस्, अब कङ्ग्रेसभित्रको पनि एउटा कित्ताले के हो त भने भोलिको दिनमा महाधिवेशनबाट ओली नआउने सम्भावना देख्न सक्छ एउटा कुरा। अर्को कुरो अहिले जुन गठबन्धन निर्माण भएको छ यो गठबन्धन बनाउनुमा चीन र अमेरिकाको हात छ बुझ्नेले यसरी बुझेका छन्। त त्यो कारणले गर्दा यहाँनिर इन्डियाले खेल्न पाइरहेको छैन। अब इन्डियाले खेल्न के गर्नु पर्यो त भन्दा अहिलेको गठबन्धन तोडेर कङ्ग्रेसको नेतृत्वमा नयाँ गठबन्धन निर्माण गर्न पर्यो। त्यसका लागि गर्ने के हो त भन्दा त्यसका लागि अहिलेको गठबन्धनबाट कङ्ग्रेसलाई झिक्न पर्यो। त्यो खेलमा कङ्ग्रेसको एउटा कित्ता लागिरहेको हुनसक्छ जसले चाहिँ यो गठबन्धन तोड्ने प्रयास गरिरहेको छ, यो गठबन्धन तोड्नको लागि माहौल निर्माण गरिरहेको छ। अनि अर्को कुरो के हो भने शेखर कोइरालाहरूलाई पार्टीभित्रै पनि देउवा एन्ड कम्पनीको विरुद्धमा आफ्नो पनि त सत्ता त कायम गर्नु छ नि त, आफ्नो पनि वजुद त कायम राख्नु छ। त्यसो हुँदाखेरि त त्यहाँभित्र सङ्घर्ष चल्नु स्वाभाविक हो। देउवाका सबै कुरामा शेखर कोइराला सहमत नहुने अथवा शेखर कोइरालालाई स्पेस नदिने, त्यहाँभित्र शक्तिको सङ्घर्ष चल्नु त्यो त स्वाभाविक कुरा हो नि ठुलो पार्टीहरूभित्र।
यसले जुन किसिमको अब गठबन्धन फुटाउने प्रयास पनि हुनसक्छ भनेर भन्नुभयो नि तपाईँले, गठबन्धन फुटेपछि चाहिँ के त नेपालको राजनीति?
स्योर। होइन, एउटा मैले देखेको सम्भावना चाहिँ के हो भने जस्तो उपनिर्वाचनहरू आउँदैछन् होइन, उपनिर्वाचन हो, उपनिर्वाचनहरूमा तालमेल गर्ने सम्भावना देखियो भने लम्बिन सक्छ।
जस्तो रूपन्देहीमा हुँदैछ।
राष्ट्रिय सभाको निर्वाचन छ त त्यसमा तालमेल गर्ने हो भने त्यहाँसम्म लम्बिन सक्छ, एउटा त्यो हुनसक्छ। अन्यथा तपाईँको चाहिँ गठबन्धनलाई अगाडि बढाएर लिएर जाने अब आधारहरू देखिँदैनन्। अन्यथा यो कुराहरूलाई बाहिर राख्ने भने आधारहरू देखिँदैनन्। अब यहाँनिर फेरि के छ भने मैले अघि भने अमेरिका र चीनले मिलेर बनाएको गठबन्धन हो। त्यो दुईटा शक्तिको बिचमा नेपाल मामिलामा दृष्टिकोण फरक नभएसम्म यो टिकिराख्छ। भारतीयहरूले यसलाई भत्काउन खोजेर यो भत्काउन गाह्रो हुन्छ होइन। अनि त्यसपछि तपाईँको देउवाको आफ्नो पनि हतारो कतिको छ भन्ने कुराले पनि कहीँ न कहीँ माने राख्छ। फेरि अहिलेसम्म देउवाले हतारो गरिहालेको जस्तो देखिँदैन, म पर्खिन्छु पर्खिन्छु भने जस्तै देखिन्छ। तर मलाई लाग्दैन देउवाले पर्खिन्छु भनेर देउवाले चाहिँ नि पर्खिने, किन भन्दा अर्को सालको बजेट एमाले नै ल्याएर सत्ता हस्तान्तरण गर्दा कङ्ग्रेसको एक वर्ष त खेर जान्छ भन्दाखेरि उसले अब एमाले ल्याएको बजेटलाई स्वीकारेर अनि कङ्ग्रेसको प्रधानमन्त्री आएर उपलब्धि हुन्छ कि उसले बजेट ल्याउनुभन्दा अगाडि नै हामीले बजेट ल्याउने गरी जानुपर्छ। जस्तो अस्तिकै सदनमा पनि यहाँ तपाईँको जम्मा जम्मा 5वटा जिल्ला मात्रै नेपाल हो कि भन्ने कुरा निस्क्यो होइन।
सत्तारूढ दलकै सांसदहरूले प्रश्न चिन्ह खडा गरे।
अमरेश कुमार सिंहले पनि असन्तुष्टि जनाएको कारण त त्यही हो नि, किन 5वटा जिल्लामा बजेट गयो, बाँकी 72 जिल्लामा गएन। अब 72वटा जिल्ला नेपाल होइन भने भाडामा लगाइदिउँ भन्न खोजेन हो। सुनिल शर्माको असन्तुष्टि त्यही हो, कान्छाराम तामाङको असन्तुष्टि त्यही हो, अरू नेताहरूको असन्तुष्टि त्यही हो भन्दाखेरि त यिनी यस्ता खालका कुराहरूले पनि त्यहाँनिर चाहिँ असर गर्छ, माने राख्छ।
कान्छाराम तामाङको।
र महत्त्वपूर्ण कुरा चाहिँ फेरि बाहिरको फ्याक्टर हेर्नुहोस्, बाहिरको फ्याक्टर चाहिँ कस्तो खालको हुन्छ त्यही अनुसारले यहाँभित्रको चाहिँ गठबन्धनमा
अब यतिखेर व्यवस्था विरोधीहरू पनि फेरि सक्रिय हुन थाले नि। असार 23 गते राजाको जन्मोत्सवलाई लिएर चाहिँ अब राप्रपा लगायतका दलहरूले त त्यसलाई आन्दोलनकै रूपमा अगाडि बढाउने भनिरहँदाखेरि अब आन्दोलन वारपार हुन्छ, यही वर्षभित्र परिवर्तन हुन्छ भनेर फेरि राजावादी नेताहरू चाहिँ अभिव्यक्ति दिन थाले नि सर।
यो राज संस्थाको मुद्दा भनेको चाहिँ बुझ्नुहोस् यसलाई भने त्यो माथि एकदमै झाँगिने रुख होइन, तर मुनि जरा गाडेको ठुटे रुख हुन्छ क्या, होचो होचो रुख हुन्छ नि त्यो, जति मच्चिए पनि भाँचिँदैन नि, बुट्यान।
बुट्यान
ठ्याक्कै नेपालको राज संस्थावादी आन्दोलन चाहिँ बुट्यानमा गइसक्यो, बुट्यान प्रवृत्तिमा गइसक्यो। जरा चाहिँ बलियो गरी गाडेको छ, तपाईँ जति बल लाए पनि जरा उखेलेर फाल्न सक्नुहुन्न। तर माथिपट्टिको त्यो रुखको साइज चाहिँ बढ्न सक्छ, त्यो रुखमा परिणत हुन सकिरहेको छैन क्या, त्यो बुट्यानमै छ।
बढ्न सकेन।
त्यसलाई समातेर तपाईँ जता मच्चिए पनि त्यो मच्चिन्छ, भाँचिँदैन, जरा बलियो छ फेरि। भनेपछि एउटा निश्चित आकारमा सीमित भएर बसेको छ, जुन आकारलाई तपाईँले तोड्छु र भत्काउँछु भनेर तोड्न भत्काउन सक्ने अवस्था छैन। त्यो आकारलाई मलजल गरिराख्नको लागि, त्यो आकारको ऊर्जालाई चाहिँ सक्रिय गराइराख्नको लागि, त्यसलाई निराश हुन नदिनको लागि पनि केही न केही गतिविधिहरू आवश्यक हुन्छन् र बेला मौकामा गतिविधि गरिरहेका हुन्छ। तर आन्दोलनलाई निचोडमा लिएर जाने हो भने दुई चारवटा कुरा चाहिँ राज संस्थावादीहरूले अनिवार्य रूपले बुझ्नुपर्छ। एउटा कुरो के हो भने बुद्धिस्टहरूको दृष्टिकोण राज संस्थाको बारेमा यो बडा महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने बुद्ध धर्मका गुरुहरू उनीहरूको चेलाहरूको सङ्ख्या ठुलो छ के, एउटै गुरुसँग 5000 10,000 चेला छन्। 4-5 जना त्यस्तो गुरुहरू जो विगतदेखि दरबारसँग निकट सम्बन्धमा थिए बुद्ध धर्मका, ती गुरुहरूसँग चाहिँ एक खालको कोअर्डिनेसन गरेर राज संस्था फर्काउनु पर्यो। भुटानको राजा मात्रैले हुँदैन, नेपालको राजा पनि धर्मले हिन्दू भए पनि बुद्धको पनि बुद्ध धर्मको पनि अभिभावक हो। किनभने लुम्बिनी विकास कोषको संस्थापक नै अहिलेको राजा ज्ञानेन्द्र हो के। राजा वीरेन्द्र हुँदाखेरि अधिराजकुमार ज्ञानेन्द्रको नेतृत्वमा लुम्बिनी विकास कोष स्थापना भएको हो, संस्थापक अध्यक्ष हो लुम्बिनी विकास कोषको। तर तपाईँले अहिले लुम्बिनी विकास कोषको वेबसाइट हेर्नुभयो भने संस्थापक अध्यक्षको नामै हटाइदिएको छ। त राजाको पक्षधरता लिने मान्छेहरूले बुद्ध धर्मका गुरुहरूसँग शाह वंशको गोर्खादेखिकै राजा रामशाहको पालादेखिकै बुद्ध धर्मसँगको सम्बन्ध केलाएर राजा छँदाखेरि बुद्ध धर्मका कुन कुन गुरुहरू दरबार निकट थिए त उहाँहरूको चाहिँ नि सम्प्रदाय खोजेर अथवा उहाँहरूको चाहिँ नि गुम्बाहरू खोजेर उहाँहरूसँग चाहिँ नि यो खालको एउटा सहमति गर्न जरुरी देखिन्छ। त्यसले सडकमा मास ल्याउन सजिलो पर्छ, किनभने बुद्धिस्ट समाजमा धेरै भ्रम सिर्जना गरिदिएछ गणतन्त्रवादीहरूले। त्यो भ्रम चिर्ने काम गुरुहरूले गर्छन्। यहाँ राजावादीले कुरो गरेर बुद्धिस्टले पत्याउँदैन क्या। जुन मैले राजाको बुद्ध धर्मसँग गहिरो सम्बन्ध थियो भनेर जतिसुकै प्रमाण दिउँ, बुद्धिस्टले पत्याउँदैन। किन पत्याउँदैन? मेरो थर हेर्छ बाहुन, मेरो धर्म हेर्छ हिन्दू, होइन? यो मलाई यो चाहिँ बाहुनले त यस्ता कुरा गरिहाल्छ, यो षड्यन्त्रकारी भनेर थर समातेर र धर्म समातेर उसले मप्रति नेगेटिभ टिप्पणी गर्न थालिहाल्छ।
जातपातका कुरा।
तर त्यही कुरा बुद्ध धर्मको गुरुबाट त्यही समाजमा गयो भने हाम्रो गुरुले भनेपछि त हो, हाम्रो गुरुले त झुटो बोल्ने कुरा हुँदैन भन्छ र विश्वास गर्छ क्या। त राजावादी आन्दोलनको जति पनि छन् हाकिम साहबहरू, त हाकिम साहबहरूले बुझ्नुपर्ने कुरा के हो भने बुद्धिस्ट समाजको र त्यहाँका धर्मगुरुहरूको राज संस्थाको बारेमा दृष्टिकोण के छ, कसरी उहाँहरूसँग समन्वय गर्न सकिन्छ, सम्बन्ध निर्माण गर्न सकिन्छ, सोच्नुपर्ने पाटो त्यो हो। अर्को महत्त्वपूर्ण कुरा के हो भने आन्दोलनको नेतृत्वमा अब बाहुन छेत्री अनुहार देखाउन बन्द गर्नुपर्छ। बाहुन छेत्री अनुहार सुदूरपश्चिममा काम लाग्न सक्छ, कर्णालीमा काम लाग्न सक्छ, झापामा काम लाग्न सक्ला, होइन, बुटवलतिर काम लाग्न सक्ला, तर मधेसमा काम लाग्दैन, त्यहाँ मधेसी अनुहारै चाहिन्छ।
मधेसी अनुहार खोइ त राजावादी आन्दोलनको।
ओ त्यही म भन्दैछु। अनि जस्तो उपत्यकाको कुरो गर्छौँ, यहाँभित्र नेवार र तामाङ अनुहार अगाडि सार्नु पर्ला, होइन? धरानमा तपाईँको चाहिँ राई लिम्बूकै फेस चाहिएला, गण्डकी गयो गुरुङ मगरको फेस चाहिएला। त्यसरी अनुहारहरू तयार पार्न पर्यो, फरक अनुहार। थारू बहुल क्षेत्रमा मैले गएर राजा चाहिन्छ भन्ने होइन क्या, थारू नै हुनु पर्यो जसले राजा चाहिन्छ यो देशमा भन्नुहोस्। अनि बल्ल के हुन्छ भने समाजले त्यो चिजलाई स्वीकार्ने वातावरण निर्माण हुन्छ। अहिले चाहिँ के भएछ भने नेवारसँग राज संस्थाको बारेमा कुराकानी गर्न पनि बाहुन छेत्री दौडिरहेछ, तामाङसँग कुरा गर्न नि बाहुन छेत्री दौडिरहेछ, मधेसमा गयो भाषण गर्न बाहुन छेत्री, थारूको बिचमा गयो भाषण गर्नेको बाहुन छेत्री, मगरको बिचमा गयो भाषण गर्नेको बाहुन छेत्री। अनि यो के देखिन थाल्यो भने यो देशमा त बाहुन छेत्री बाहेक कसैलाई राजा चाहिएकै छैन, होइन? मधेसीको बिचमा मधेसी अनुहार हुनु पर्यो, जो मैथिलीमा बोलोस्, जो भोजपुरीमा बोलोस्, जो त्यहाँको लोकल भाषामा बोलोस्। थारूको बिचमा थारू चाहियो कि जो थारू भाषा बोलोस्। अनि तपाईँको माहौल निर्माण हुन थाल्छ। किनभने हिजो पञ्चायतले थारू कम्युनिटीका मान्छेलाई पनि प्रधान पञ्च बनाएको छ, मगरलाई पनि प्रधान पञ्च बनाएको छ, शेर्पालाई नि प्रधान पञ्च बनाएको छ, राई लिम्बू तामाङलाई पनि प्रधान पञ्च बनाएको छ, नेवारलाई पनि प्रधान पञ्च बनाएको छ, दलितलाई पनि प्रधान पञ्च बनाएको छ। राष्ट्रिय पञ्चायतसम्म सबै समुदायका मान्छेलाई टिपेर लिएर गएको छ। त त्यो तरिकाले काम गर्नु पर्यो। अनि अन्तर्राष्ट्रिय शक्तिसँग समन्वय गर्ने कसरी हो त, त्यो समन्वय पनि गर्नु पर्यो कि।
कूटनीतिक च्यानल कसले अगाडि बढाउने?
कूटनीतिक च्यानल त निर्माण गर्न पर्यो। हेर्नुहोस्, मैले त खै कुनै कूटनीतिक च्यानलै देख्दिनँ राज संस्थाको आन्दोलनमा,
योगी आदित्यनाथको नाम जोडिन्छ नि त बारम्बार सर।
होइन? उहाँ यस्तो हो कि योगी आदित्यनाथको सन्दर्भमा एउटा कुरा के बुझ्नुहोस् भने योगी आदित्यनाथ उत्तर प्रदेशको मुख्यमन्त्री हो, बीजेपीभित्रको एउटा लोकप्रिय नेता हो उहाँ। उहाँ गोरखनाथ सम्प्रदायको मान्छे। हाम्रो राज संस्था र शाह वंश पनि गोरखनाथबाटै आउँछ। यिनीहरू भनेको एउटै गुरुका दुईटा चेला हुन्, एउटा चेलो सन्यासी बन्यो, अर्को चेलो राजा बन्यो। गुरुभाइ सम्बन्ध हो। त्यो गुरुभाइ सम्बन्ध भएको कारणले पनि, गोरखनाथसँग जोडिएको कारणले गर्दा पनि एकअर्काप्रति सद्भाव हुनु भनेको सम्प्रदाय कुरा, गुरु चेला सम्बन्धको कुरा हो यो, होइन? त्यहाँदेखि बाहिर निस्केर पनि त तपाईँको च्यानलहरू त निर्माण गर्न पर्ला नि। इन्डियामा योगी आदित्यनाथले भनेकै कुरा बीजेपीले र आरएसएसले त मान्दैन होला, होइन? र बीजेपीले मात्रै चाहेर अथवा आरएसएसले मात्रै चाहेर अथवा इन्डियाले मात्रै चाहेर यहाँ राजनीतिक परिवर्तन हुने भए त उनीहरूले त उहिले हिन्दू राष्ट्र लेखाउनु त दबाब दिएका हुन् नि त, भएन नि त। हो, त्यो कारणले कूटनीतिक च्यानलहरू निर्माण गर्ने पनि चाहिन्छ, त्यो खालको चाहिन्छ। त्यो अभाव मैले देखिरहेको छु, हेर्नुहोस्। अनि त्यसपछि गएर तपाईँको चाहिँ नि राज संस्थाको विषयमा जति पनि विवादहरू निकालिन्छ त्यसको तथ्य र तर्कमाथि टेकेर खण्डन गर्ने व्यक्तिहरूको मैले अभाव देखिरहेको छु, एकदमै अभाव छ।
सतही अराजक गाली बक्ने बाहेक तर्कगत विश्लेषण गर्ने।
पछिल्लोचोटि एउटा हलुका टिप्पणी पनि आयो नि, कहाँ यो चाहिँ शाह वंशले बनाएको देश हो र जनताले बनाएको भन्न थाले नि, होइन? अनि पृथ्वीनारायण शाह भनेको को हो त? लिडर को थियो त? नेतृत्व को थियो त? बहादुर शाह भनेको को हो त? हो यो जानी बुझी शाह वंशको योगदानलाई चाहिँ नि ओझेलमा पार्ने प्रयास गणतन्त्रवादीले गर्ने होइन, शाह वंशको योगदान यो हो भनेर राजावादीहरूले, राजसंस्थावादीले प्रमाणसहित तथ्यसहित बोल्न नसक्ने यो कमजोरी भइरहेछ नि। जस्तो तपाईँको हेर्नुहोस्, पञ्चायतलाई तपाईँको चाहिँ नि गणतन्त्रवादीले नकारात्मक रूपले प्रचार गर्छन् के, राजनीतिक दल खोलेर राजनीति गर्छु भन्नेका लागि पञ्चायत नराम्रो थियो, तर स्वतन्त्र राजनीति गर्छु भन्नेका लागि पञ्चायत फेरि नराम्रो व्यवस्था थिएन। स्वतन्त्र राजनीति गर्नेका लागि, दल खोलेर राजनीति गर्नेलाई चाहिँ निषेधै थियो। अनि पञ्चायतको कार्यशैली के थियो त? कसरी पञ्चायतले काम गरेको थियो त? शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, रोजगारको क्षेत्र, अर्थको क्षेत्र, त्यसमाथि खै राजावादीहरूले टिप्पणी गरेको, विश्लेषण गरेको, अहिलेको व्यवस्थासँग जोडेर जुधाएर चाहिँ त्यसको चाहिँ निचोड निकालेको नै देखिँदैन। यत्तिकै सलबलाएर हुँदैन मैले भन्न खोजेको कुरो चाहिँ,
सक्रियता पुगेन।
होइन। यस्तो हो कि सक्रियताका आधार हुनु पर्यो। पहिलो कुरा त मैले भने आन्दोलनका लागि तपाईँले देशभरिका समुदायबाट लिडरहरू तयार पार्न सक्नु पर्यो, जसले आफ्नो कम्युनिटीमा गएर माहौल निर्माण गर्ने कार्य गरोस्। पहिलो कुरा त त्यो हो। दोस्रो कुरा अन्तर्राष्ट्रिय शक्तिहरूसँग समन्वय गर्ने कसले हो त, को हो त समन्वय गरिराखेको, त्यो पनि देखिँदैन। तेस्रो कुरा तपाईँको चाहिँ नि जो विभिन्न राजाको बारेमा टीका टिप्पणी नकारात्मक कुराहरू आइराखेका हुन्छन् त्यसको खण्डन गर्ने कार्य, होइन, यस्तो है खास कुरो भनेर चाहिँ नि सत्य तथ्य जनताको बिचमा लिएर जाने कार्य। किन विचारले धेरै ठुलो काम गर्छ क्या, सूचनाले धेरै ठुलो काम गर्छ। त यहाँ मैले राज संस्थावादी आन्दोलन चलाउनेहरूले सूचनाहरू सम्प्रेषण गर्न सकेको नै म देख्दिनँ। त्यो कारण सलबलाउनु मात्रै औचित्यपूर्ण कुरा होइन, परिणाममुखी कार्य होइन सलबलाउनु मात्रै चाहिँ।
जस्तो अब वारपार गर्ने भनेर आन्दोलन गर्दा गर्दै आन्दोलन बिचमै टुङ्गिएको देखियो नि।
होइन, यो वारपार गर्छौँ भन्ने नै होइन, निर्णायक आन्दोलन गर्छौँ भन्ने नै होइन। के हो भने हामी राज संस्था पुनर्स्थापनाको लागि सडकमा छौँ, जनताले हामीलाई साथ दिने कि नदिने? जनता यदि साथ दिन्छ आन्दोलन सफल हुन्छ, जनता यदि साथ दिँदैन भने हाम्रो मात्रै बलबुताले भ्याउँदैन। हामी चाहिँ प्रयास गरिरहेछौँ, हाम्रो प्रयास हाम्रो सामर्थ्यले भ्याउने प्रयास हामी गर्दैछौँ, तर यो मात्रै पर्याप्त होइन, यसमा जनताको चाहिँ नि ठुलो सहभागिता चाहिन्छ। जनता चाहिँ आउने कि नआउने त भनेर जान पर्छ क्या। जवाफदेहिता जनतालाई बनाउनु पर्छ, जवाफदेहिता जनतामा थोपर दिनुपर्छ। म चाहिँ राजा ल्याउन हिँडेको मान्छे हो, मै लिएर आउँछु भनेर मैले मुठी कसेर हुन्छ? मैले राजा फर्काउनु त मलाई त जनताले साथ दिनु परेन, बहुमत जनताको
त्यो एउटा सर्वस्वीकार्य नेतृत्व पनि नभएको हो, अभाव खड्किएको हो नि, होइन?
होइन। यस्तो नेतृत्व त मासले निर्माण गर्छ, हेर्नुहोस् होइन, मासले निर्माण गर्छ।
गौण हो।
मेरो भनाइ के हो भने राज संस्था फर्काउने आन्दोलनको भाषा परिभाषा कस्तो गर्नु पर्यो भन्दाखेरि नि, हामी हाम्रो क्षमता जति छ हामी सडकमा छौँ, तर यतिले पुग्दैन, क्षमता बढाउनु पर्छ। क्षमता बढाउनुको लागि राज संस्था चाहिन्छ भन्ने समग्र पब्लिक सडकमा आइदिनुपर्छ। समग्र पब्लिक सडकमा आइदियो भने राज संस्था पुनर्स्थापना हुन्छ। पब्लिक चाहिँ नआइदिने अनि तिमीहरू मात्रै आन्दोलन गर भनेर हामी मात्रैको क्षमताले चाहिँ भ्याउँदैन। त्यही भएर हामी जनतालाई जगाउनको लागि चाहिँ सडकमा छौँ। जनता जाग्ने कि नजाग्ने, जनता सडकमा आउने कि नआउने, यो चाहिँ जवाफदेहिता जनतामै छोडिदिन्छौँ भनेर त्यसरी विषयको जवाफदेहिता जनतालाई नै सुम्पेर अगाडि बढ्यो भने सहज हुन्छ, होइन। अनि कोही आओस् कि नआओस्, मलाई राजा चाहिएको छ, 24 घन्टामा राजा फर्काउँछु, 25 घन्टामा राजा फर्काउँछु भनेर माइती घरमा तपाईँ 25 वर्ष, 50 वर्ष, 100 वर्ष, 200 वर्ष उफ्रे पनि राजा फर्किँदैन।
यही त अब केही समय अगाडि केपी शर्मा ओलीले नारायणहिटी दरबार अगाडि कार्यक्रम राख्दाखेरि ओलीले विशेष घोषणा गर्न लाए, राजा ल्याइदिन लाए भन्नेहरू पनि थिए होइन। अब अहिले विद्यादेवी भण्डारीको सक्रिय राजनीतिलाई लिएर कतिपय राजावादीहरू उत्साहित छन्, राजासँगको भेटघाट, सुमधुर सम्बन्ध, एउटा मित्रवत सम्बन्धको विषयलाई लिएर पनि उत्साहित भएको देखिन्छ। हालसालै रविन्द्र मिश्रले पनि एउटा स्ट्याटस लेख्नुभयो, रवि लामिछानेको हिरासतको जुन सन्देशमा चाहिँ प्रदेशसभा खारेजी र यो जुन कार्य प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयलाई लिएर पनि उहाँले व्यवस्थाको नै विपक्षमा छन् भन्ने एउटा स्ट्याटस लेख्नुभयो। त्यसलाई चाहिँ रासोपाका धेरै नेताहरूले सेयर पनि गरे सामाजिक सञ्जालमा। साँच्चीकै रासोपाको किता क्लियर हुन लागेको हो त कसरी हेर्न सकिन्छ सर यसलाई?
पहिलो कुरा केपी शर्मा ओलीलाई हटाएर विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने बित्तिकै एमाले चाहिँ राज संस्थाको आन्दोलनमा होमिन्छ भन्ने चाहिँ महामूर्ख तर्क हो। किन भन्दा एमाले चीनको निकट राजनीतिक दल हो, चिनियाहरूसँग सम्बन्ध प्रगाढ छ। यदि नेपालमा चिनियाहरू राज संस्था फर्काउन चाहन्छन् भने केपी शर्मा ओलीले नै राज संस्थाको विषयमा नरम भएर भूमिका खेल्न सक्थे। तर यहाँ के देखियो भने दिनानुदिन केपी शर्मा ओली राज संस्थाको विषयमा झन विरोधी, झन विरोधी, झन कट्टर विरोधी, झन कट्टर आलोचक बनेर निस्केको देखियो। एमाले भनेको केपी शर्मा ओली मात्रै होइन नि, एमाले भनेको त्यो 28 लाख व्यक्तिहरू हो जसले एमालेलाई चुनावमा भोट दिन्छ होइन। र त्यो 28 लाख मान्छेले केपी ओलीको पार्टीलाई चुनावमा भोट दिइराख्दाखेरि यो मेरो गणतान्त्रिक पार्टी हो भनेरै भोट दियो। विद्यादेवी भण्डारी चाहिँ नि अध्यक्ष बन्ने बित्तिकै राज संस्था ल्याउने नाममा त्यो आफ्नो मतदाता चिडाउने, आफ्नो कार्यकर्ता चिडाउने, आफ्नो पार्टीका पदाधिकारीहरूलाई चिडाउने, पार्टीलाई चाहिँ दुई फ्याक बनाउने कार्य गर्नुहुन्छ होला भनेर त्यो प्रकारको मूर्ख विश्लेषण चाहिँ म गर्न सक्दिनँ। दोस्रो, तेस्रो, चौथो तहका लिडरहरूमध्ये पनि केही व्यक्ति होलान् जो राज संस्थाप्रति सकारात्मक वा नम्र छन् होला, अधिकांश चाहिँ गणतन्त्रवादी नै छन्। त्यो विषय फेरि के हुन्छ भने जस्तो ल एमाले राज संस्था स्वीकार्ने भनिसक्यो भने त पहिला त उसले त आफ्नो कमिटीमा लगेर छलफल गर्छ नि, त्यसपछि विधान सच्याउनु पर्ने होला, गणतन्त्र लेखेका ठाउँमा चाहिँ संवैधानिक राज संस्था भन्नुपर्ने होला, धर्मनिरपेक्षता भनेको ठाउँमा हिन्दू राष्ट्र भन्नुपर्ने होला। त्यो त एउटा प्रक्रिया अन्तर्गत जाने हरेक चिज, प्रक्रिया अन्तर्गत गएर अनि बन्ने चिज हो। त्यो त चाहिँ नि विद्यादेवी जीले चाहेर हुने चिज त होइन। त राजावादीहरू यो प्रक्रिया भन्ने कुरा बुझ्दैनन्। राजावादीहरूको समस्या के हो भने प्रक्रिया भने के हो यिनलाई थाहा नै छैन। यिनलाई के लाग्छ भने मैले सडकमा गएर उफ्रेपछि भइहाल्छ, राजा यत्तिकै आउँछ।
राज संस्था फर्किहाल्छ भन्ने त्यो मानसिकता छ।
हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यसमा जाउँला।
अब जस्तो रविन्द्र मिश्रको स्ट्याटसको बारेमा
पहिला यहाँ तपाईँको मनस्थिति क्लियर गरौँ, साथीहरूको बुझाइलाई अलिक प्रष्ट पारौँ। तपाईँले आन्दोलन गर्नुभयो, राज संस्था फर्किने निश्चित भयो। राज संस्था फर्किने निश्चित भइसके पछाडि सर्वप्रथम गर्नुपर्ने कार्य के हो भने संविधान संशोधन। सबभन्दा पहिला गणतन्त्र हटाएर संवैधानिक राज संस्था लेख्नुपर्छ, अनि तपाईँको आधिकारिक रूपले राज संस्था पुनर्स्थापित हुन्छ। हेर्नुहोस्, प्रक्रिया त्यो हुन्छ कि हो। त्यो त्यसरी नै विद्यादेवी भण्डारीले राज संस्था बोक्नको लागि विद्यादेवी भण्डारीको पार्टीको विधानले अनुमति दिन पर्यो। अनि विधानमा चाहिँ गणतन्त्र लेखेर अनि विद्यादेवी चाहिँ राज संस्थाको वकालत गर्नुहुन्छ भनेर त्यो पत्याउने कुरा हो त्यो। त्यस्ता सिल्ली र मूर्ख कुरा गरेर हुन्छ।